Hello guys, good morning, welcome back to my new vlog and new video. र हजुरहरूलाई आजको अपडेट दिनु पर्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ जाँदैछौँ के भन्छ साम्सेबुङ जाँदैछौँ। त्यहाँ चाहिँ दुखै भएको छ। अन्त दुखै भएकोले गर्दा चाहिँ त्यहाँनिर चाहिँ अब हामीलाई अस्ति नै भन्नुहुँदै थियो निहिङ बनाइदिनु भनेर। त्यही भएर हामी चाहिँ निहिङ बनाउनको लागि चाहिँ हामी जाँदैछौँ। हामी कति 5 जना जस्तो जाँदैछौँ। हाम्रो साथीहरू पछाडि आउनुहुँदैछ। र अन्त म चाहिँ होइन यसो यताउता हेर्दै होइन, यति दामी है दिन चाहिँ अब हुन्छ नि, कति दिन पानी परेर चाहिँ दिन उक्लेको देख्दा चाहिँ खुसी लाग्यो होइन। त्यही भन्दै होइन म चाहिँ बोल्दै हिँडिरहेको छु है। गाइसहरू, अहिले भने चाहिँ हामी रोडमा निक्लिसकेको छौँ, माथि रोडमा। अन्त यहाँबाट चाहिँ हामी उता तिर्सो जानुपर्ने हुन्छ। अन्त यहाँबाट लगभग हामीलाई कति 20 मिनट समथिङ लाग्छ होला पर पुग्नु। अन्त हामी चाहिँ जाँदैछौँ यसरी होइन। अन्त केटाहरूसँग बात गर्दै गर्दै अन्त भाइहरूलाई चाहिँ म भन्दै थिएँ होइन, अलिक भाइहरू बोल्नु सिक्नुपर्छ है, बोल्नु सिक्नुपर्छ, राम्रो बोल्नुपर्छ, त्यसरी के के भन्नु हुँदैन भन्दै म चाहिँ होइन गफ गर्दै गएको थिएँ। अन्त शेखर सरलाई मैले सधैँ भनेँ होइन, सिक्छ होला होइन, अब अझै सानै छ भन्दै होइन, टक्क अब रेला नि है, रेला गर्दै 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 हामी चाहिँ गयौँ होइन। अब अझै समय लाग्छ सिक्नु, मसिनै छ, 17-18 वर्ष त पुग्दैछ केटाहरू भन्दै म चाहिँ रेला गर्दै हाँस्दै होइन, शेखर सर र म चाहिँ अगाडि अगाडि होइन जाँदैछौँ होइन। अन्त त्यही हो गाइस है, हामी पर गएर भेटौँ है त।
अहिले चाहिँ अब हामी यहाँनिर आइपुगेको छ। अब यो पर डाँडाबाट चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ, यहाँ परबाट झर्नुपर्ने हुन्छ हाम्रो चाहिँ। बो हेर न क्या दामी दिन भएको छ आज, हेर त यी आमामा कति मजाको भ्यू आएको हेर, वाउ। ल है त गाइसहरू, अब भने चाहिँ हामी पुग्नु आँटिसकेको छ होइन, यहाँ तल पुग्नु आँटिसकेको छ यसमा दुखै घरमा। अस्तिकै बाटो हुनु चाहिँ यो, तर पनि आज पनि फेरि सेकेन्ड पार्ट बनाएको भनौँ न होइन, भिडियो सेकेन्ड पार्ट भिडियो बनाएको। अस्तिको चाहिँ मैले हिन्दीबाट बनाएको थिएँ, त्यो अब आउनु आँटेको छ। अब हजुरहरूलाई म कहिले भोलि या भरेतिर हाल्नेछु त्यो भिडियो, हजुरहरूले हेरिदिनु होला, एकदम माया गरिदिनु होला। र अन्त यो पनि अब यो पनि पर्सि पर्सितिर आउँछ यो भिडियो पनि, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाटो चाहिँ चिप्लो छ यहाँको। अब भने चाहिँ हामी आइसकिसकेको छौँ यहाँनिर दुखै घरमा। अब हामी पुगिगयौँ यहीँ मुनितिर हो घर चाहिँ, तपाईँलाई म देखाइहालेँ घर है। यहाँ मुनिनिर हो, यहीँ मुनितिर, यहाँ तलनिर हो घर चाहिँ, यहीँ मुनितिर हो घर चाहिँ होइन। अन्त यहाँ मुनि नै हो घर चाहिँ। हामी यसो यसो काम गर्नुहुँदैछ सबैजनाले हो। अन्त आजको एकदम मौसम चाहिँ दामी नै भएको छ आजको मौसमहरू। त्यही माथि टेरेसमा बनाउने भन्ने चाहिँ अघि सुनेको थिएँ होइन, यस्तो छ गाइसहरू ल।
थिच त भाइ, थिच त। अब भने चाहिँ हाम्रो काम सुरु भयो, निहिङ बनाउने हाम्रो कामहरू सुरु हुँदैछ। हामीले बाँसहरू तासेर सबै गरेर चाहिँ रेडी गर्दैछौँ। अन्त अब चाहिँ हामी सिमल सुरु गर्नेछौँ। तर एकदम हाम्रो यहाँनिर ठाउँ चाहिँ एकदम कन्जस्टेड भएकोले गर्दा एकदम बिजोग छ, तर पनि कसरी हुन्छ हामी बनाउने चाहिँ कोसिस गरिरहेछौँ है त। ठाउँ कन्जस्टेड भएर चाहिँ अलिकति साह्रो साह्रो पर्छ यहाँनिर बनाउनु होइन, तर पनि हामी चाहिँ यहाँ बनाउँदैछौँ। यसरी अघि त्यो बुनिसकेको छ, अन्त त्यसलाई माथिबाट चाहिँ निहिङ राख्दैछौँ है त गाइसहरू। अहिले भने चाहिँ अब हामीले निहिङ बनाइसक्दैछौँ यहाँ चाहिँ। अन्त अलिकति यहाँ चाहिँ अब स्पेस चाहिँ एकदमै कन्जस्टेड भएको कारणले गर्दा चाहिँ यस्तो भइरहेछ हाम्रो चाहिँ हो। हुन त अब राम्रो बनाउने नै सोचमा चाहिँ छौँ, तर पनि अब यसरी कसरी हुन्छ बनाउँ होइन, जे होला त्यही होला भन्ने चाहिँ छ। यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले। जग्गा सानो भए पनि होइन यतिको चाहिँ बनाएको छौँ हामीले निहिङ। अन्त भनेको जस्तो अब ठुलो जग्गामा जस्तो चाहिँ भएन, तर पनि यत्तिको चाहिँ हामीले सिचुएसन अनुसारले चाहिँ हामीले यसरी बनाएको छौँ है त। अब भने चाहिँ फाइनल लुक्स हेर्न सक्नुहुन्छ हजुरहरूले। यतिको चाहिँ हामीले बनाइसक्यौँ। योभन्दा राम्रो त अब बनिँदैन यहाँनिर होइन, जग्गा एकदम सानो भएकोले गर्दाखेरि। तर पनि हामीले फाइनल लुक्स यतिको चाहिँ बनाइसकेको छौँ, हजुरले हेर्नु।
ल त गाइसहरू, अब भने चाहिँ हामी फर्किसकेको छौँ। यहाँको सबै कामहरू सकेर, निहिङको कामहरू सब सक्यौँ। अन्त हामी चाहिँ अब बाटो लागेको हो।
केरा केरा।
यस्तो गर्मी छ, गर्मीले यस्तो भइसक्यो, यस्तो छ।